बालेन सरसँग त एकदमै खुसी छु। बालेन भाइ आएपछि त धेरै राम्रो राम्रो कामहरू भइरहेछ होइन।
अहिले पहिला जस्तो अब जे पाए त्यही त्यसो चाहिँ नि गर्ने, अब चाहिँ त्यो दिनहरू चाहिँ नि छैन।
एकदमै खुसी छु, ह्याप्पी।
है,
यस्तै मान्छे चाहिन्छ। यस्तो मान्छे त अब 10 जना भए त हाम्रो देशमा कायापलट नै हुन्थ्यो, एकदमै देशै बन्थ्यो।
पक्कै पनि देशै भन्थ्यो नि एक।
एकदम राम्रो सलल पिच भएको छ, एकदम खुसी छौँ हामी।
60 mm को गर्ने अनि बान्ना बान्ना 20 mm आउने, त्यो कमिसन बान्ना बान्ना 20 mm होइन, हो त्यही क्वालिटी त्यस्तो नहोस् भनेर हामीले
अह अँ
त्यति बेला चाहिँ यस्तो जाँच भएको थिएन, ल्याब परीक्षण भएको थिएन।
थिएन ल्याब परीक्षण के?
हजुर, हाम्रो वडा अध्यक्षज्यूले के भन्नुहुन्छ थाहा छ?
हजुर।
नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी वडा नम्बर 10।
काम गर्दाखेरि उहाँको शैली होला, उहाँले गर्नु कहीँ ठाउँ जङ्गिनु पर्ने नै होला, त्यो जङ्गिन्छ होला, त्यसरी जङ्गिएर त हिँड्ने कुरो त होइन। हामी पनि हेरिरहेछौँ।
ल है, यो नि त खालि ठेकदार साहबले ट्याक्क लगाएर राख्यो भने त त्यहाँ होइन मिलोमतो हुनसक्छ। अहिले ठ्याक्कै वडा सदस्यज्यूले भनेकै ठाउँमा यहाँ नाप्दैछौँ। यदि यहाँ कम आयो भने उहाँहरूको जे पनि हुनसक्छ भनेर भन्नुभएको।
विशेष केही काम गर्दै हुनुहुन्छ, सडक पेटी पिच भइरहेको छ, तपाईँहरूले ठेक्का दिनुभयो, तर त्यो ठेकदारलाई कारवाही गर्न आफै यहाँ आउनु भएको छ, कि के हो?
अनि यो कारवाही भन्नाले नै हामी यो मापदण्ड पुगेछ कि छैन चेक गर्नको, हामीले ल्याब टेस्ट गर्न यो हाम्रो जति 30 mm हुनुपर्नेमा त्यो छ कि छैन भनेर यो खालि हाम्रो निरीक्षण गर्न।
काठमाडौँ महानगरकै बजेटमा यो पिच भयो होइन?
हजुर, यो हाम्रो वडाले पनि टेन्डर गर्यो यो।
ए हजुर, पिच त भयो, अनौठो कुरा होइन, तर पिच सँगसँगै यो पिच कस्तो छ त, यो क्वालिटी कस्तो छ? अब ठेकेदारहरूको पनि ठगी खाने भाँडो बन्द गर्दै हुनुहुन्छ नि तपाईँहरूले?
होइन, यस्तो अब काम गरी खानु पायो, मेहनत गरेर खानु पऱ्यो होइन। अब पहिला जस्तो मैले अघि पनि भने, पहिला जस्तो 60 mm को गर्ने अनि बान्ना बान्ना 20 mm आउने, त्यो कमिसन बान्ना बान्ना 20 mm होइन, हो त्यही क्वालिटी त्यस्तो नहोस् भनेर हामीले यो चाहिँ महानगरपालिकाले जुन यो हामीले टेन्डर गरेर गरेकोमा हामीले भनेको 30 हो, हाम्रो 30 भन्दा कम हुनु भएन।
ओहो
यहाँ अहिले हामीले अधिकांश गर्दाखेरि 32, 30देखि माथि 32, 33सम्म, 34सम्म भेटायो।
ए हजुर हजुर, ओहो, मापदण्डभन्दा धेरै नै पाइयो, अनुगमन गर्दै हुनुहुन्छ।
मापदण्ड भने राम्रो राम्रो क्वालिटी होस् अनुगमन। हजुर, म फेरि यो वडा नम्बर 10 को अनुगमन टोलीको संयोजक पनि हो।
ए हजुर हजुर,
त्यही भएर मैले हरेक उसमा हामी 10 नम्बरकै वडा परिवारकै टिम लिएर बोकेर म आउन एउटा हामी महानगरको टिमै हो। हामी जहिले पनि भन्छौँ हामी 10 नम्बरबाट परिवार भन्छौँ, त्यो परिवारबाट म आएर मैले चाहिँ अनुगमन गर्दैछु।
तपाईँलाई देखिन्छ, हामी हरेक फ्रन्ट लाइनमा यति बेला देख्छौँ जनताहरूसँगै रहेर काम गर्नुभएको छ। अब यो काम, यो अनुगमन यो वडा नम्बर 10 मा मात्रै नभएर काठमाडौँ महानगर क्षेत्रभित्र भएका विकासका कामहरूमा सबै ठाउँमा जसरी कालोपत्री भइरहेका ठाउँमा अनुगमन हुन्छ होइन त?
अनुगमन हुन्छ यस्तो हाम्रो हरेक वडामा 32 वडामा यो आफ्नो आफ्नो सदस्यहरूको तोकेको छ। यसमा चाहिँ नि 10 नम्बर चाहिँ नि म संयोजक छु अनुगमन टोलीको। जस्तो 32मा अरू साथीहरू हुन्छन्, एकमा साथी, हरेक 32 वडामा यो छ अनुगमन टोली नै भनेर महानगरले एउटा तोकेरै ऊ पठाइदिएको छ।
भनेपछि यो लापरवाही गर्ने ठेकेदारहरूलाई सुध्रिने अवसर पनि हो होइन त? यो हेर्दै गर्दा, यो अनुगमन हेर्दै गर्दा, यसरी काठमाडौँ महानगरले चालेको यो कदम हेर्दै गर्दा होइन त?
हजुर, एकदम। अब अहिले पहिला जस्तो अब जे पाए त्यही त्यसो चाहिँ नि गर्ने, अब चाहिँ त्यो दिनहरू चाहिँ नि छैन।
हस्त हस्त दाइ, हस्त।
हस्, धन्यवाद।
दिजु नमस्ते।
नमस्ते।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को स्थानीयवासी हुनुहुन्छ है, हजुरको परिचय दिनु।
हजुर हजुर, म माया दङ्गाल, वडा नम्बर 10। मेरो यहीँ नजिकै घर छ।
तपाईँको घरको गेटैसम्म कालो पत्ती
एकदमै खुसी लागिरहेको छ।
कस्तो थियो यहाँको बाटोहरू
पहिला त पिचै थियो, अनि पछि भत्किएर सबै खाल्टै खाल्टो भएको थियो। अहिले अब वडाले एकदम राम्रो सलल पिच भएको छ, एकदम खुसी छौँ हामी। यहाँ हाम्रो टोलवासी सबैजना एकदम खुसी हुनुहुन्छ।
है?
हजुर, विकास, हजुर हजुर, एकदमै झन् खुसी।
विकास भयो, खुसी भइहालिन्छ है, पिच भयो झन् खुसी। तर अनौठो कुरा त होइन, पिच हुनु भइरहेछ होइन।
हजुर
फेरि यो पिचसँगै काठमाडौँ महानगरबाट चाहिँ यो पिच कसरी भयो, यसको क्वालिटी कस्तो छ? इन्जिनियर सहित यहाँ स्थानीय जनप्रतिनिधि पनि आउनु भएको छ यो परीक्षण गर्न।
हजुर हजुर हजुर, थाहा पाएँ, गर्दै हुनुहुन्छ।
थाहा पाउनुभयो? ल्याब परीक्षण गर्दै हुनुहुन्छ यो पिच कस्तो खालको भयो, के भयो?
हजुर, कस्तो भयो भनेर हेर्न आउनु भएको छ, एकदमै खुसी लागिरहेछ। हाम्रो वडाबाट आउनुभएको छ।
योभन्दा अगाडि पिच भएको थियो है?
हजुर, भएको थियो। त्यति बेला चाहिँ यस्तो जाँच भएको थिएन, ल्याब परीक्षण भएको थिएन।
थिएन ल्याब परीक्षण के?
हजुर, अहिले चाहिँ वडाबाट आउनु भएको छ, एकदमै खुसी लागिरहेछ। सबैजनाले अब ल्याब परीक्षण गरेर कतिको पिच हुनुपर्ने जस्तो हुनुपर्ने त्यस्तै भयो भएन भनेर चेक जाँच गरिराख्नु भएको छ होइन।
ओहो, जसरी ठेकेदारहरूको लापरवाही देखिन्थ्यो नि हामी कतिपय बनाएर होइन होइन एकै दिनमा पनि भत्किने त्यस्तो थियो नि,
हो हो हो, पिच गरेको 2-4 महिनामै भत्किने होइन, हो हो हो, त्यो हुन्छ कि भनेर उहाँहरूले त्यस्तो नहोस् भनेर चेक गरिराख्नु भएको छ। एकदम खुसी लागिरहेको छ। तर हामी टोलवासीहरू सबैजना पिच गरेको बेलामा उभिएर बसेर हेरेर गरे, निगरानी गरेर गरेको छ।
निगरानी गर्नुभयो,
एकदम राम्रो छ हाम्रो वडामा।
व्यवस्थित त छ। अझ झनै काठमाडौँ महानगरले यो अभियान चाल्दा झनै खुसी लाग्यो होला होइन?
हो हो, एकदमै खुसी लागिरहेछ। हाम्रो त वडा नम्बर 10 त हाम्रो वडा अध्यक्षज्यूले के भन्नुहुन्छ थाहा छ?
हजुर हजुर।
नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी वडा नम्बर 10।
हिजोको दिनमा बालुवाटार भन्थे, अब वडा 10 हुने भयो जस्तो छ है, खुसी हुनुहुन्छ
हजुर, अहिले चाहिँ वडा नम्बर 10 हो। दाइले त्यही नारा लाउनु भएको छ, हामी त्यसैको पछि पछि हामी पनि त्यही भन्छौँ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी वडा नम्बर 10।
पक्कै पनि।
वडा अध्यक्ष रामकुमार केसी सँगै यहाँ हाम्रो वडा सदस्य सतीश भाइ, नरोज, एकदम सतीश तन्डुकार एकदम खट्ने होइन हो, नरोज भाइ, सुनिता बहिनी अनि रोहिणी दिदी हुनुहुन्छ, सबैजना एकदमै खट्नुहुन्छ, हामीलाई एकदमै धेरै माया गर्नुहुन्छ टोलवासीलाई, एकदमै खुसी छौँ हामी।
ओहो, वडा सतीश तन्दुकार भन्ने ओहो है, मेहनत गर्ने है।
हजुर
यति बेला मेयर साहबसँग एकदमै निकै सहकार्य गरेर चाहिँ सतीश तन्दुकार दाई पनि निकै खटिरहेको देख्छौँ होइन?
हजुर हजुर, हो हो हो, मेयर साहेबसँग पनि एकदमै भाइको राम्रो नजिक छ।
के छ अहिले नेतृत्वलाई कसरी हेर्नु भएको छ महानगरको?
ए, म त एकदम खुसी छु, बालेन सरसँग त एकदमै खुसी छु। बालेन भाइ आएपछि त धेरै राम्रो राम्रो कामहरू भइरहेछ होइन, एकदमै खुसी छु, ह्याप्पी।
हजुर हजुर है,
यस्तै मान्छे चाहिन्छ, यस्तो मान्छे त अब 10 जना भए त हाम्रो देशमा कायापलट नै हुन्थ्यो, एकदमै देशै बन्थ्यो नि।
पक्कै पनि देशै भन्थ्यो नि एकजना। सँगसँगै काठमाडौँ महानगरले इन्जिनियर सहित जनप्रतिनिधि सहित यहाँ चाहिँ परीक्षणको लागि पनि ल्याब टेस्ट गर्नलाई कर्मचारी नै पठाएछन् क्या।
हजुर, त्यही हाम्रो यहाँ किन टोल समितिबाट सबै नै हाम्रो पुरा समितिकै भनौँ न समितिको मेम्बरहरू सबै हामी त्यहाँ गएर कुरो गरेका थियौँ होइन। उहाँले राम्रै रेस्पोन्स गर्नुभयो अघि।
हजुर, कहाँ जानुभएको थियो तपाईँहरू?
त्यही हामी वडा कार्यालयमा गएको थियौँ, 10 नम्बर वडा कार्यालयमा।
ए हजुर,
त्यहाँ वडा अध्यक्षसँग भेट्यौँ, त्यहाँका सदस्यहरूसँग पनि भेट्यौँ। अनि उहाँलाई हामीले आफ्नो आफ्नो कुरो पनि राख्यो होइन। पिच पनि अलिकति बिग्रिसकेको थियो, धेरै वर्ष भयो, 10-15 वर्ष, 8-10 वर्ष भएको थियो पहिले पिच भएको। अनि त्यो हिसाबले चाहिँ हामीले आफ्नो सबै कुरो राखेपछि उहाँहरूले हुन्छ हामी आउँछौँ हेर्छौँ भन्नुभयो। उहाँको टिमहरू आउनुभयो अघि, उहाँहरूले हेर्नुभयो, सर्वे गर्नुभयो, अनि हाम्रै रोबरमा सबै अनि त्यही हिसाबले गरेर त्यो कुरो अगाडि बढ्यो। अनि अलि भर्खरै पिच भयो।
भयो है, पिच पनि गजब भएछ, अनौठो त छैन तर पनि परीक्षणले झन् खुसी हुनुहुन्छ तपाईँहरू है।
अनि ठिक छ, किन हाम्रै रोबरमा गराएको हो, हामीले पनि त्यसमा अलिकति सहयोग गऱ्यौँ। सहयोग मतलब हामीले अब आफ्नै टोलको भएको हुनाले पहिलेको त उहाँहरूले त गरिदिने हो, हामीले पनि हेर्नु पऱ्यो होइन। हामी
तपाईँहरू त अब एउटा अभिभावक जस्तो मान्छे, काठमाडौँ महानगरवासी पुरानै हुनुहुन्छ होला होइन? अहिलेको काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
राम्रै छ अहिले, हेरौँ न अब जहाँ चाहिँ सबै भनेअनुसार काम भइ नै रहेछ होइन। अब गरिरहेछ भने चाहिँ हामीले पनि अब अगाडि हेर्नु पऱ्यो, वेट गरेर।
तपाईँहरूकै क्षेत्रका वडा सदस्य सतीश तन्दुकार जङ्गी स्वभावको भन्छन्, कस्तो छन्?
कसको लागि जङ्गी भयो त्यो मलाई थाहा भएन कि हाम्रो लागि त ठिक छ।
राम्रो छन् है।
हामीलाई चाहिएको जे हो होइन, त्यो काम भइरहेछ भने त्यसलाई अब जङ्गी अब काम गर्दाखेरि उहाँको शैली होला, उहाँलाई गर्नु कहीँ ठाउँ जङ्गिनु पर्ने नै होला, त्यो जङ्गिन्छ होला। त्यसरी जङ्गिएर त हिँड्ने कुरो त आएन। हामी पनि हेरिरहेछौँ, हाम्रो उसमा पनि काम गरि नै रहनु भएको छ होइन।
कस्तो छ उहाँहरूको यति बेला? मेयर साहबसँग त राम्रो छ भन्ने खालको सुनिन्छ होइन, सहकार्य राम्रो छ, जनताको हक हितको लागि कि?
ठिक छ, ठिक होइन। काम मेयरसँग राम्रो भन्नाले के भने कसैले पनि काम गर्नको लागि मिलेर काम गर्ने हो जहाँ पनि होइन। मिलेर काम गर्दाखेरि त्यसलाई अब राम्रै भन्नु पर्यो।
है,
अब नमिलेर कोहीसँग कोहीसँग चाहिँ झगडा गरेर या उसँग विरोध गरेर त काम हुनेवाला होइन। त्यो काम गर्नको लागि सबै मिल्नै पर्छ, त्यो हिसाबले गरिरह होला।
मिल्नै पर्छ।
त्यसमा नराम्रो के छ र, मिल्नुको नराम्रो हो र होइन,
काठमाडौँ महानगरलाई सफल बनाउन स्थानीय जनप्रतिनिधि, मेयर मात्रै नभएर तपाईँ हामी सबैको पनि त हात हुन्छ होइन
सबैको हात हुन्छ। हामीले पनि केही सहयोग गर्नु पऱ्यो आफ्नो तर्फबाट।
है?
सहयोग भन्नाले हामीले केही चिज गर्ने त होइन, तर गरेको कामलाई हामीले पनि उसले कुनै काम गरिरहेछ भने त्यसलाई पनि हामीले सहयोग
देखिएको छ नि तपाईँहरूको टोल यहाँ केही व्यवस्थित देखिएको छ नि, तपाईँहरूले गरेर हो नि त होइन?
मैले भने नि त्यसमा हाम्रो पनि हात हुन्छ भने, हाम्रो हात भनेको हामी टोलवासीको पनि, हामी पनि यहाँ समिति बनाएका छौँ आफ्नो होइन। आफ्नो समितिले जसले सबै काम गरिरहेछ, हामीले नसक्ने जसको जसको जे काम हो उसैसँग गराउनु पर्यो। अब यो नगरपालिकाको काम हो, नगरपालिकासँग गएर हामीले भन्यो, उहाँहरूले गरिदिनु भयो।
अनि हजुरलाई कतिको सम्झना छ? हामीलाई चाहिँ केही सम्झना छ, काठमाडौँभित्र पसिसकेपछि सबैभन्दा राम्रो व्यवस्थित ठाउँ भनेर बालुवाटारलाई भन्थे, अहिले बालुवाटार जस्तै तपाईँहरूको टोल पनि देखियो क्या यहाँ?
त्यो अहिले त अब जहाँ त्यहीँ देखि नै रहेको छ, त्यो यहाँको मात्रै होइन, बालुवाटार बनाउनु सबैले आफ्नो आफ्नो टोललाई बालुवाटार नै बनाउनु कोसिस गर्छन् होइन।
है? लिडरसिप पहिलो, दोस्रो
लिडरसिप पनि हो एउटा, किनभने टोलमा चाहिँ त्यसलाई चाहिँ सम्हालेर समेटेर हिँड्नु चाहिँ समिति भनेको त काम त्यही हो नि होइन। हामीले टोल सुधार समिति भनेर जुन गठन गरेका छौँ त्यो के को लागि हो त भने आफ्नो टोलको लागि हो। विकास भन्ने कुरो त एक एक ठाउँ ठाउँ जोड्दा जोड्दा नै काठमाडौँ भएको छ। काठमाडौँ गल्ली विकास, बाटो विकास होइन, त्यसरी नै विकास हुने हो नि। कुनै एक ठाउँमा मात्रै त विकास भएर विकास हुँदैन त्यो। विकास भन्ने कुरो सबै ठाउँमा हुनु पऱ्यो, सबैले देख्नु पऱ्यो, सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो योगदान गर्नु पऱ्यो, अनि मात्रै विकास हुन्छ।
टोलभित्र चट्ट सिसी क्यामेरा चोक चोकमा, घरको गेटसम्म कालो पत्रे होइन। अब विकासको कुरा गर्दा पानी पनि मुनि पाइप छ जस्तो छ होइन, आउँछ होला होइन।
छ छ
अरू केही गुनासो छ काठमाडौँ महानगरले हाम्रो लागि?
छैन छैन, हामीले गुनासो गर्नुभन्दा पनि कति काम हामीले आफै पनि गरेका छौँ होइन। अरूलाई गुनासो गर्नुभन्दा पनि हामीले पनि आफ्नो, जस्तो तपाईँले भन्नु सिसी क्यामेरा भन्नुभयो, त्यो हाम्रो आफ्नै टोल समितिले राखेको हो।
ल हेर्नुहोस् त उदाहरण
हामीले योभन्दा अगाडि चाहिँ सोलर बत्ती नै राखेर जुन बेलामा लोड सेडिङ हुन्थ्यो, हामीले यहाँ राति सबै बत्ती झिलिमिली हुन्थ्यो यो हाम्रो टोलभित्र बत्ती हामीले आफै राख्यौँ।
है।
यहाँ साइरन हामीले आफै राखेका हौँ होइन। अब यो पोलहरू सबै हामीले त्यो बिजुलीको बत्ती जब यहाँ बाटो नै थिएन त्यो बेलामा।
यो ठ्याक्कै यो टोलको नाम चाहिँ के हो दाइ?
हाम्रो यो टोलको नाम चाहिँ तथागत तथा स्वच्छ मार्ग टोल सुधार समिति।
गजब रहेछ दाइ, गजब रहेछ। बसाइ सर्नु मन लाग्यो क्या हामीलाई पनि।
त्यो राम्रो हो, त्यो
यति बेला काठमाडौँ महानगरतिर बसाइ सर्नुपर्छ क्या हो, विकास धेरै भइरहेको छ, जनताहरूको इच्छा चाहना अनुसार काम भइरहेको छ भन्छन्। तपाईँहरूलाई महसुस भएको छ?
हामीलाई त महसुस भएको छ, किन हामी आफै पनि गर्ने व्यक्ति भएको हुनाले।
ल हस्, धन्यवाद।